जस्तो यति धेरै सामान चाहिँ यहाँले चाहिँ कहाँदेखि बटुल्नुभयो, कहाँ पाउँछ यस विषयमा?
यो मलाई लाग्यो 4-5 वर्ष जति लाग्यो यो बटुल्न।
यो बटुल्न 4-5 वर्ष।
अब यो मैले 14 नम्बरबाट पनि ल्याएको छु, कुनै धरानबाट, यो माथि फालेलुङतिरबाट पनि छन्।
हजुर हजुर हजुर
यो बटुल्नु यो बुन्ने मान्छे नपाइँदो रहेछ मेन।
हजुर।
अन्त बुन्ने मान्छेहरू खोज्दै गर्दा 5 वर्ष जति लाग्यो मलाई यति बटुल्नु।
ए 5 वर्ष जतिमा चाहिँ यति यति सामान चाहिँ जुटाउनु भयो।
यति चाहिँ बटुल्यो,
जस्तो यो राख्न चाहिँ एउटा जुन घरै तयार पार्नु भएको छ यहाँ।
घरै बनाएको छु। अब यति राख्नुको मैले यति गर्नुको लागि चाहिँ पछि छोरा नातिले पनि हेरोस् भन्ने कुरा।
हजुर
अब यो हाम्रो बाबु बाजेले यति युज गर्यो, मलाई अलिअलि थाहा छ, म बाबुले यति धुनेर म त्यो धुएको।
हजुर हजुर हजुर
अब अहिले त बाल्टी आइहाल्यो। अब यो डेली छ यो त चलाउनु छोडिहाल्यो होइन।
हजुर हजुर
अब यो कोक्रो पनि अब उता झापाको मान्छेले नचिन्दो रहेछ।
हजुर
अब यता हाम्रो पाहाडतिर चाहिँ यो कोक्रोमा नानी सुताउने गरेको छ, उता त त्यो बोराको के के बनाउँदैछ, त्यो पनि पाहाड झापाको मान्छेले थाहा रहेन रहेछ यो पनि।
हजुर हजुर
कस्तो मेरो नाम शुक्र राई, किलिङतेन लालीहरूको।
हजुर हजुर
अब यो पुरानो सामग्री चाहिँ मैले चाहिँ अब लोप भएको सामग्रीलाई यसो पछि हाम्रो छोराहरूले पनि हेरोस् भनेर राख्न खोजेको हो।
हजुर हजुर। यो थुप्रो चिजहरू छ नि, अलिकति यिनीहरूको नाम पनि भनिदिनुहोस् न।
अब यो पेरुङ्गा, अब यो डालो, अब यो पाथी डालो भन्छ यसलाई, ठुलो डालो, यो पेचे डालो, यो उहिले कोक्रो।
हजुर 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 हजुर। यो कोक्रो।
अब यो चाहिँ उहिले हाम्रो बाजेहरूले मासु तार्थे क्या बिहे बटुलमा मासु तार्ने, यो चौटो भयो।
हजुर
अब यो यलम्बर हाम्रो राईको बाजा, यो डोको, यो पुरानो मेसिनहरू राखेको छु।
हजुर। एलआइटी नम्बर। हजुर हजुर
अब यो चाल्नो, यो अहिले यो चाल्नु पनि पाइँदैन।
हजुर
अनि यो हाम्रो राईहरूको चाहिँ भार भन्छौँ यसलाई, भार, नाङ्लो, अब छपनी, यो गोठे छपनी होइन, यो थुन्से, यो खोगी, यो ढाकर, उहिले हाम्रो बाजेहरूले बाउहरूले बोक्ने ढाकर चाहिँ यो।
हजुर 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 हजुर।
अब यो ढाकर अहिले छैन, यो डेली, यसलाई डेली यसले हाम्रो राईहरूको चाहिँ बिजुवाले सामान बोक्छन्।
यो चाहिँ यसले चाहिँ हजुर
कति चाहिँ उहिलेको बुढाहरूले यो ठुलो बुढा चाहिँ
हजुर। यो ठुलो, यो सानो होइन।
यो उहिले गोठमा सामान बोकेर खाने, भुने पनि भन्छ यसलाई।
हजुर हजुर
ठेकी भयो। यो टपरी, उहिलेको बिहेबटुलमा टपरी दुनामा खाने चलन थियो।
हजुर
डोको, अब यो पेचा, अब यो चौठो, यो मटिया, हाम्रो राईको मटिया हो, यो पनि चौठे भयो।
हजुर
यो पुरानो उहिलेको घर, पुरानो डिजाइनको।
हजुर हजुर
अब यो ओखली, हामी चाहिँ छुम्पु पनि भन्छौँ।
हजुर हजुर।
यो जाँतो, यो पुरानो डिजाइनको पहिलाको पुरानो बत्ती, यो चौठै भयो।
जाँतो। हजुर
यो हर्पे होइन, यो बत्ती भयो।
हजुर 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 हजुर
यो हाम्रो चिन्डो, यो खुकुरी र यहाँनिर चकमक, यो धुनेरो, पहिला हाम्रो बाबाजीले धुनेरमा गाई धुने।
हजुर हजुर
अब यो हाम्रो राईको यालम्बर राजा, यो मुकुन्डो, यो बत्ती भयो, यो चौठो हो।
हजुर। यसलाई राजा। हजुर हजुर
अब यो हर्पे होइन, यो चाहिँ उहिले बुढाहरूले घिउ राखेर खाने।
हजुर
टोलो, अब यो हुक्काको, पहिला बुढाहरूले यस्तोबाट हुक्का खान्थेछ।
हजुर
अनि यो उहिले कुटेर खाने, अचार कुटेर खाने, यसलाई चाहिँ ऊ पनि भन्छ, ओखली नै भनौँ न।
हजुर
अनि यो पुरानो उहिलेको टस, यो ढिकी, त्यो मिर्गाको भइहाल्यो।
हजुर हजुर।
यो पुरानो उहिलेको रेडियो ढिकी हो, यो उहिलेको रेडियो।
यो चाहिँ डिकी होइन, डिकीभन्दा परतिर मिर्गाको। हजुर हजुर
अब यो तोङ्बा, त्यो लोटा भयो, त्यो अब लालटिन, त्यो बत्ती पछाडि आएको लालटिन, त्यहीँ पेट्रोलमा आयो। यो तोङ्बा ढुङ्ग्रो, यो अहिलेको नयाँ डिजाइनको घर, त्यो घर त्यो पहिलाको।
हजुर। यो नयाँ डिजाइनको, यो पहिलाको डिजाइनको।
अब यो कोल तोरी पेलेर उ गर्ने, यो भनेको त्यो मही पार्ने ठेकीको।
हजुर।
अब उ त्यो पल्लो बाता भइहाल्यो, त्यो पल्लो गुन्द्री बुन्ने हतासो भइहाल्यो।
ए हजुर, यो गुन्द्री बुन्नको लागि।
यो भनेको कोदो कुट्ने उहिले।
हजुर
यो भनेको चर्का, अब यो काँड हान्ने धनु
हजुर हजुर
होइन।
हजुर हजुर हजुर
अब यो जाँतो भइहाल्यो, यो घुम, अब यो नाँदे हलो जुवा भइहाल्यो।
हजुर
तपाईँको यो उहिलेको भोटे चाबी
हजुर। पुरानो घरमा यो छ नि।
पुरानो पहिलाको।
हजुर हजुर
अब यो उहिलेको तुलो, यो तुलै भयो। यो हनुलो, तपाईँको यो अहिलेको सिलिङको खुर्पा भन्छ। यो मही पार्ने पहिलाको ठेकीमा, यो पनि मही पार्ने तान्ने नेती दोरी भन्छ, नेती र दोरी।
हजुर हजुर। ल।
तपाईँहरूलाई चाहिँ यो पुरानो चिज हाम्रो बाउबाजेले युज गरेको सामान देखाउँदै म अजेन्द्र भाइ तामाङ पनि बिदा हुन चाहन्छु।